सल्यानको त्रिबेणी गाउँपालिका वडा नम्बर 6 लुहाममा चैते धान फल्न सुरु गरेको छ। परीक्षणका लागि 9 रोपनी क्षेत्रफलमा लगाएको धानको उत्पादन बर्खे धानको भन्दा राम्रो उत्पादन हुने देखिएको छ। प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजना सल्यानको सहयोगमा चैते 5 जातको धान रोपिएको थियो। तर चराहरूले गर्दा चैतमा लगाएको धान जोगाउन आफूहरूलाई हैरान भएको मालती रेउलेले बताउनुभयो। करिब 2 महिनासम्म बिहान 5 बजेदेखि साँझ 7 बजेसम्म चरा धपाउन खेतमै बस्नु परेको उहाँको भनाइ छ। सल्यानका अन्य यस्तै ठाउँहरूमा पनि चैते धान खेती गर्न सके जिल्लालाई धानमा आत्मनिर्भर बनाउन सकिन्छ। अन्य यस्तै यस्तै भिडियोहरू हेर्नको लागि त्रिबेणी अनलाइनलाई सब्सक्राइब गर्नुहोला। धन्यवाद।
ल, हजुरको नाम भन्नु त पहिले।
मेरो नाम मालती रेउले।
मालती रेउले।
हजुर।
हजुरले यो चैते धान खेती गर्न लागेको कति समय भयो?
यो अब चैत 20 गते रोप्या हो।
हजुर।
भनेपछि कति भयो? चैत, वैशाख, जेठ, असार, 4 महिना त भयो।
4 महिना भयो। 4 महिनासम्म यो काट्ने अझै भएको छैन रहेछ। अझै यसलाई काट्न कति टाइम लाग्छ होला?
यसलाई अब अझै काट्न टाइम त अझै 15 दिनसम्म लाग्छ।
अझै 15 दिन। पहिलेको जुन हामीले यता यो असारे धान यो लाउने र चैते धानमा चाहिँ के फरक पाउनुभयो, कस्तो के हुँदो रहेछ?
नै धान त अब फल्ने रहेछ, हुने रहेछ गरे अब त्यस्तै फबटे बाली अब बाँझो रहन हुँदा त यो लाउने ठिकै हो, राम्रै हो।
हजुर।
दुई बाली सकेपछि लाया राम्रै हो बाँझो रुना हुँदा। भनेपछि अब अलि त यसले के गर्यो भनेपछि हामीलाई यो अनुभव भएन। हामीले तोरी छरेका थियौँ यो, हजुर तोरी छरेका थियौँ हामीले।
पहिला तोरी लाउनु भएको थियो?
अब ठुलो तोरी पऱ्यो, तोरी छर्दा अब यो हामीलाई धानको यस्तो अनुभव भएन ल्याउने। पछाडि तोरी छरिसकेपछि तोरीलाई कहाँ फाल्ने? चैत 20 गते रोपेको मैले, त्यो 15 गते रोपेको हो, मेरो 20 गते रोपेको हो।
5 दिन पछाडि।
हजुर त्यो अलि पाइया छ।
5 दिन।
यो अहिले यो हुन त हुने रहेछ धान, नहुने कुरो होइन। अब सबैले लाउँदा लगाएपछि चरा सरा लाग्ने रहन्छन्। अब एउटाले गरे त बिसुनाले जस्तै भयो।
चरा धपाएको धपाई गर्नुपर्ने रहेछ यहाँ। चरा आएको आए अब जस्तो अब यो यसकै लागि मात्रै भए पनि एकजना मान्छे बस्नै पर्ने।
यहाँ बस्नै पर्यो। यो पसौँलादेखिबाट म बस्ला हो।
कति भयो आज, कति दिन बस्नुभयो?
अब पसौँलादेखि बस्ला त म त अब 2 महिना हिँड्छन्।
2 महिनासम्म। कति बेलादेखि कति बेलासम्म बस्नुपर्छ?
म साँझ 6-7 बजे जान्छु, बिहान 5 बजे आयो भने चाहिँ साँझ 7 बजे जान्छु चरा हेर्ने।
7 बजे। चरा हेर्ने, चरालाई धपाउने।
त्यो त एक्लै गिर्तीले लाउने धान हुने रहेछ एउटा। अब के गर्नु? अहिले त के आउनु बिहान र साँझ यहाँ भाइरै लाउँछन्, यहाँ लाउने थाहा छ।
बिहानदेखि अहिले कम छन् त्यसो भए।
अहिले अलिक कम छन्, त्यही पनि म त छेउटी बसेको छ। अहिले खाना खाएर मैले अहिले आमाले भात ल्याएर मैले भर्खर खाना खाएँ।
तपाईँले खाना पनि यहीँ खानुहुन्छ?
यहीँ खाने हो, जानै दिँदैनन् कोही जाने, पानी खान पाइएन।
त्यस्तो हुन्छ चराको।
यो चाहिँ त्यति गर्दा गर्दा त यो चाहिँ छेउकुना सब खाइसक्यो।
बिचबिचमा छेउबाट खान सुरु गरे छैन कस्तो?
छेउमा खान्छन्, माझमा पनि बसेर पनि खान्छन्। त्यहाँ आउँदा आउँदै हिँड्दा हिँड्दै बसिजान्छन् झ्याप्पै। बिसुनाले जस्तो भयो। त्यही
त्यसो भए यसलाई हुर्काउन चाहिँ गाह्रो।
अब आउने त भयो, यो पायो बाली देखा, यो देखाएपछि वनका चरा सबै आउने भयो। हेर्नु
के छ यो धान हेर्दाखेरि कुन जातको धान लाउनु भयो?
चैते धान हो
यो काटिसकेपछि अब फेरि यहाँ के लाउनुहुन्छ हजुरले?
यो, धान रोप्ने हो, धानै रोप्ने
फेरि धानै रोप्नुहुन्छ? दुईवटा धान, दुईवटा धान बाली, दुईवटासम्म धान बाली।
हजुर।
अनि यो अब पछि रोपेको धान चाहिँ कहिले हुन्छ काट्ने?
यो अब कार्तिकमा होइजाला है, कार्तिक मङ्सिरमा
दसैँ, कार्तिक। अनि कार्तिकदेखि उता
भइहाल्छ। यो अब अहिले सबले धान रोपेर पो पानी अहिले आएर पो, नत्र साउन अन्तिम असार मसन्तसम्म रोप्थे। त्यही हो, त्यो हेर्नुहोस् अब तिनै चरा हेर्नु, यता र नानी, यता र त्यता र।
हेर्नु आयो आयो नि त
थाल बजाए बजाए थाल फुटेको
छैन। अहिले आज के बजाउनुहुन्छ त?
गुले।
कति धेरै बसेछ नानी त्यहाँ?
बुझ्दैन, हेर्नुहोस् हो यस्तो छ, खानै दिने त मैले त भन्ने।
यो कति जति उत्पादन हुन्छ होला आमा? यो केही अन्दाज गर्नुभयो? कति रोपनी कतिमा लाउनु भयो?
यो रोपनी दुई रोपनी छ क्या, अब केही गार्ले खायो हेर्नुहोस्।
हजुर।
अब उहाँले अब बेचेल्नु भयो, त्यो नानीहरूले लगाएको छन्, यो हाम्रो बङ्गला हो।
हजुर। कति रोपनी होला यो? कति क्षेत्रफल जस्तो कति कसरी लाउनु भयो यो लाउँदाखेरि? केजीका हिसाबले कि
केजीका 2 रुपियाँ निका हिसाब केजीले लगाइयो हो
कति केजी लाउनु भयो? कति पर्दो रहेछ लाउँदाखेरि?
यो ठेगान भएन ल्याउनु त। अब केजी यो 2.5 केजी एक रुपियाँलाई भन्न हो क्या र।
हजुर
यो धान पनि राम्रोसित जागेन।
हजुर
दुई घरको मैले रोपेँ, उनीहरू रोप्दिनँ भने 5जना ल्याएर त्यहाँदेखि म माथि रोप्ने भनेन, म रोप्दिनँ भने रोप बिउ भने राम्रोसित भने भएन।
हजुर
मैले रोपेँ हुँ दुई घरको, तिनीहरूले पनि दुई घरको रोपे हुँ। एकजनाले आधी एक रोपनी थियो रोप्ने भने ल्याएको थिएँ, त्यहाँ पनि रोप्दिनँ भने अब बिचमा पऱ्यो माथि, अब बिचैमा पऱ्यो हेर्नुहोस्, अब सबले रोपे आएपछि रोप्ने हुनु, त्यही पनि त्यहाँ रोपेन।
हजुर।
5जनाले ल्याउँदामा दुईजनाले मात्रै रोप्यो।
5जनामा ल्याउनु भएको थियो, 2जनाले रोप्नुभयो।
हजुर।
यो कति उत्पादन होला, कति सोच्नु भएको यसमा? कति मुरी चराले खाएनन् भने?
चराले खाएन भने चाहिँ 10-12 मुरी भयो भने पर्ने भन्न सोचे हो।
पहिले कति हुन्थ्यो?
हाम्रो सबै पहिलो गरी 14-15 मुरी हुन्छ।
पहिले पनि 14-15 मुरी, यो पटक पनि 14-15 मुरी भयो भने चाहिँ।
काटेर पनि रोप्ने भने यो राम्रै भयो। अब हामी यस्तै फगटे बस्दा भन्दा हामीले अब यो जाम भने हामीले उबाजेर खाने त हो।
हजुर हजुर।
एक बाली दुई बाली लाउँछौँ हेर्नुहोस्, अब कति 2 महिनासम्म त्यस्तै बाँझेर हुन्छ हेर्नुहोस्। अब यो बाँझो रहनु पाएको छैन। अब यो वर्षमा 3 बाली हुन्छ भने त्यो गर्नलाई राम्रो भएन र। चराले अब यहाँ बिहान हुन जाने आउनुपर्छ, अँध्यारो आएपछि भयो, नभए हुँदैन। यो झर्ने पनि झर्दैन गाडी धान पनि पक्का पनि रहेछ।
केही हुँदैन, बसेको हुन्छ हुन्छ हुन्छ। दौड्नु तिनीहरूलाई मार्नु क्या।
दौड्ने
उडे उडे उडे। यस्तो राम्रो धान फलेको छ, यिनी चरालाई फेरि यही धान खानुपर्ने क्या। धानको बाला सुजुलो खेतैमा भने यही है।
8 दिन 10 दिन बजे होला काट्ने।
भइहाल्छ नि, पाकिसकेको छ राम्रोसँग।
यो किन यस्तो आउँदै होला है? अब यो त यस्तै हो अब।
ल राम, म यदि भ्याएसम्म त्यो उसमा काट्दाखेरि आउँछु। अब पख्नु। चैते धानको खेतबारीमा छु है म। चैते धानको बारीमा छु म अहिले। बबाल छ, घुम्ने मात्र काम भएको यार। आज पहिलेदेखि नै लास्टै रहर लागिरहेको थियो मलाई यसको भिडियो बनाउन। मैले बनाइसकेँ भिडियो र अब चाहिँ म जान्छु घर।